सम्पूर्ण साथीहरूलाई यो मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिकाको रमिते भ्यू पोइन्ट रमिते डाँडाबाट हार्दिक स्वागत छ हजुरहरूलाई। के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला नि? म पनि सन्चै छु। अनि योभन्दा अगाडि यो भन्दा तलतिरको दृश्य हेरिसक्नु भएको छ। आज यो रमिते भ्यू पोइन्टबाट माथितिरको दृश्य तपाईँलाई देखाउने छु। यहाँ यो रमिते भ्यू पोइन्टको एकैछिन हामी यहाँबाट देखिने दृश्यहरू अवलोकन गर्दै हामी अब लाग्छौँ। योभन्दा माथिको विभिन्न रमाइलो दृश्यहरू हेर्न लाग्दैछौँ हामी, लाग्यौँ हामी अब यहाँबाट बाटो। यो रमिते भ्यू पोइन्ट रमिते डाँडा पुग्नै आँटेका छौँ हामी। बाटो एकदमै रमाइलो, एकदमै चिल्लो बाटो रहेछ। बाटो एकदमै सहज छ। योभन्दा तल चाहिँ केही अलिकति केही ठाउँ ठाउँ चाहिँ अब बाटो निर्माण कार्य भइरहेको छ, त्यस कारणले अलिकति असहज असहज जस्तो लाग्यो, तर राम्रो छ। यहाँभन्दा माथि चाहिँ बाटो ठिक छ, रमाइलो छ। हामी निरन्तर उकालो लाग्छौँ। आज विभिन्न रमाइलो दृश्यहरू यहाँबाट माथि हामी अब अलि मासतिर गएर होटलहरू खोज्छौँ। अनि होटलहरू व्यवस्था राम्रै रहेछ। इस्कुस हुने ठाउँ ठ्याक्कै आइपुगेछ।
डाँडा काँडा पहाडको सन्देश बोकी ल्यायो, सबै जाति संस्कृतिको भाषा बोल्दै आयो।
माटोको गन्धसँगै मन मुनि छायो, दूर दूरसम्म पुग्ने एउटा बाटो बनायो।
फुल जस्तै फुल्दै मन जस्तै खुल्दै, एकै धुनमा जोड्दै सधैँ सँगै बोल्दै। सन्देश आयो, सन्देश आयो, मनभरि उज्यालो छायो। सन्देश आयो, सन्देश आयो, सबैलाई एकै बनायो। सन्देश आयो, सन्देश आयो, हाम्रो आवाजै गुन्नो बनायो।
प्रकृति र संस्कृतिको सुन्दरतालाई संसारभरि चिनाउँदै आयो।
नदी वन फुल र गीतको माला हात हातमा राख्दै आयो।
हावासरी कोमल पानी झैँ सरल,
हिमालको छेउबाट मनसम्म छलखल। सन्देश आयो, सन्देश आयो, मन मनभरि उज्यालो छायो। सन्देश आयो, सन्देश आयो, सबैलाई एकै बनायो। सन्देश आयो, सन्देश आयो, हाम्रो आवाजै गुन्नो बनायो। हिमालको टुप्पोबाट तराईको धरतीमा
एउटै माया फैलियो हामी सबैको छ।
ल यता चाहिँ एकदम ऐतिहासिक घरहरू, पुरानो किसिमको ऐतिहासिक घरहरू पनि रहेछ। यो विभिन्न किसिमको रमाइलो दृश्यहरू देख्न पाइयौँ हजुर।
सन्देश आयो, सन्देश आयो।
ल हामी चाहिँ विभिन्न रमाइलो दृश्यहरू अवलोकन गर्दै सर र उकालो लाग्दैछौँ। यो पारीतिरको दृश्यहरू एकदमै माथि माथिको गाउँघरको रमाइलो दृश्यहरू हेर्दै हामी निरन्तर उकालो लाग्दैछ। एकदमै चिसो चिसो छ। हामी गर्मीमा बस्ने मान्छे यता माथि आउँदा चाहिँ एकदमै रमाइलो लाग्ने रहेछ। घाँस बोकेर आउँदै हुनुहुन्छ। हामी निरन्तर उकालो लाग्दैछौँ वारिपारी हेर्दै। यता पारीतिर इलाम जिल्लाको केही भागहरू पनि देखिने रहेछ, त्यतातिर पनि हेर्दै हामी लाग्दैछौँ। यहाँ माथि आइ ल यतापट्टि बाँसबिरे होटल रहेछ, यहाँबाट गइने रहेछ। पल्लो पनि अघि देखिरहेको थियो, पल्लो बाटो पनि अलिक पर बाटोदेखि अलिक पर रहेछ यो होटलहरू चाहिँ। हामी चाहिँ बाटो नजिकैको होटल खोज्दैछौँ तर भेटेको छैन, अलि माथि जान्छौँ अब।
यहाँ बाटोमा होटल भेटियो भने खाजा खाउँ भनेको कहीँ भेटिएन। होटलहरू त रहेछ तर पर पर। नयाँ होटल।
ल हामी चाहिँ यो बाटैमा होटल देख्यौँ। अब यहाँ हामी खाजा खान्छौँ। अब भोक लागिसकेको छ, निकै भोक लागिसकेको छ। हामी चाहिँ खाजा खान्छौँ यहाँनिर। अब एकछिन हेरौँ ल, यहाँ खाजा खानुपर्छ। अब
सेकुवा खाने ठाउँमा ल एकछिन हामी अब यहाँ पानी सानी खान्छौँ अनि चाहिँ फेरि उकालो लाग्छौँ। हजुर, तपाईँ छान्नु न के खानु?
म त के छान्ने होला र?
सेकुवा, सेकुवा त नमस्कार नि। हामी चाहिँ चिसो ठाउँमा आएको, खासै चिसो छैन रहेछ, तैपनि हामी चिसो चिसो खाँदैछौँ।
खासै चिसो ठाउँमा पनि के अरे फ्रिजै चाहिँदो रहेछ त।
फ्रिजै चाहियो यो ठाउँमा चाहिँ चिसो खाने। हामी यहाँ खाजा खाने एकछिन।
ल आज चाहिँ हाम्रो मामाको तर्फबाट जे जे खानु मनपर्छ भन्नुभयो, तर पनि खर्च छैन मामालाई। मामालाई किन धेरै दुःख दिनु भन्छ आफूले भनेर
थोरै थोरै खाजा खाएर फेरि हाम्रो गन्तव्य अलिक माथि होइन त,
यहाँबाट अब लाग्छ अझै 15-20 मिनट जति। त्यहाँसम्म मात्रै छ कालो पत्थर, त्यहाँ कालो पत्थर त्यहाँ माथि गर्न सकिन्छ पो। माथि जुन चाहिँ बजारमा चाहिँ अलिकति बाइक हो, पङ्चर बाइक। मामा खाइदिउँ है चिसो।
चिसो, अब चिसो खाने हो।
स्ट्यान्ड छैन।
ल अब हामीले चाहिँ यस्तो रमाइलो ठाउँमा खाजा खायौँ। थुक्पा, चिकन थुक्पा अलिक मिठो मिठै भयो, राम्रै लाग्यो तैपनि अब। अनि ठ्याक्कै अब यो चाहिँ रमिते डाँडाको होटलमा हामी चाहिँ एकदमै रमाइलो ठाउँमा चाहिँ यस्तो रमाइलो ठाउँमा बसेर चाहिँ हामी चाहिँ अब खाजा खायौँ, थुक्पा यस्तै स्प्राइटहरू खायौँ। अनि अब हामी अझै हाम्रो गन्तव्य यता माथि छ, अझै माथि, अझै माथि छ। आइतबारे भन्ने गाउँ उहिले सुनेको थिएँ, यता माथि रहेछ। त्यता माथिसम्म कहाँसम्म पुग्छौँ। अब भिडियो निरन्तर हेर्दै गर्नुहोला। हामी आएको यता तलबाट, यता तल मैदानको दृश्यहरू म देखाउँछु नै। तपाईँहरूले निरन्तर भिडियो हेर्दै गर्नुहोला। थुप्रै पार्टहरू भिडियो आउनेछ। अब एउटै भिडियोमा चाहिँ अब देखाउँदाखेरि धेरै लामो समय हुन्छ, भिडियो हेर्न एकदमै गाह्रो हुन्छ। त्यस भएर छोटो छोटोमा म भिडियो अपलोड गरिरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यता थुप्रै भिडियोहरू आउनेछ। यस्तो यो शिलाम साकमा अङ्कित एकदमै राम्रो बनाएर चाहिँ राख्नु भएको रहेछ होटल। त हेर्न सक्नुहुन्छ पछाडि।
यता तल चाहिँ मैदानको दृश्यहरू हेर्न सक्नुहुन्छ। तल यता तल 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 झापा, यता मोरङको क्षेत्रहरू, उता पर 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 सुनसरी होला, पर पर देखिन्छ। एक फन्को हेरौँ ल। अब हामी फेरि खाजा खाएर हामी फेरि अलिकति माथि उकालो जाँदैछौँ यसो रमाइलो ठाउँतिर। माथि चाहिँ चिसो रहेछ है, अलिकति बस्दा चाहिँ गर्मी हुने, बाइकमा चाहिँ जाडो हुने अचम्म भयो चाहिँ। साथीहरू हराए हाम्रो आज। अब हामी चाहिँ अन्तिम गन्तव्यमा पुग्न आँट्यौँ खास गरी।
साथीहरू आज भक्कु रिसाए हामीसँग।
साथीहरू
अब पटेको साथीहरूलाई आउनु भएन,
रिसायो होला।
के हो नि त हावा।
यस्तो भए चाहिँ मजाले बाँचिन्थ्यो होला। आमामामा कस्तो दामी दामी खसीहरू, यति चाहिँ दमक बजारमा बेच्नु पाएको भए
आज
आज खर्च हुन्थ्यो। यता माथि चाहिँ एकदमै रमाइलो रमाइलो दृश्यहरू देखिरहेको छ। हामी त्यहाँ माथि अब नजिकै पुग्दैछौँ। यहाँ माथि यहाँ त्यतारे बाटोहरू बनिरहेको रहेछ। यहाँ माथि चाहिँ बाटो अलिक अप्ठ्यारो जस्तो देखिँदैछ। हामी जाँदैछौँ, उकालो जाँदैछौँ, जाँदैछौँ, निरन्तर जाँदैछौँ। यता चाहिँ बाटो निर्माण भइरहेको छ, त्यही भएर अलिक अप्ठ्यारो जस्तो देखिँदैछ। ऊ माथि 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 एकदमै अप्ठ्यारो बाटो देखिँदैछ है। ल हामी त्यहाँ पुग्दैछौँ।
यहाँ एक वर्ष अगाडि आउँदा पनि यस्तै थियो, अहिले पनि यस्तै रहेछ।
अब यस्तै हो यो।
त्यो नाली चाहिँ बनाएको छ,
यहाँ पहिरो चलिरहँदो रहेछ। यो बाटो चाहिँ अब अर्को 2 वर्षमा आउँदा चाहिँ राम्रो हुन्छ कि।
तर अब त आइन्छ क्या मामा, किनभने यो ठाउँ आएको अब धेरैपल्ट भइसक्यो।
अब पछि पछि आइन्छ कि अब। यता माथि त कालो रहेछ फेरि। ल होटल घुम्ती डाँडा, यहाँ यो घुम्ती डाँडा रहेछ यो। अनि
सक्यो हाम्रो मान्छे।
सकिएको
यो अब स्कुल हो, यही बजार हो सकियो। यहाँबाट कहाँ?
यहाँदेखि माथि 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 चाहिँ बाटोले अप्ठ्यारो रहेछ। अर्को एउटा साथीको भिडियो हेरेको थिएँ मैले, बाटो अप्ठ्यारो।
बाटो
यहाँदेखि माथि काला पानी छिरेर दशमीतिर जाने रहेछ, जान चाहिँ बाटो गाह्रो रहेछ। बजार क्षेत्र जति सीमित।
हामी आउनु पर्ने मेन ठाउँ भने यही हो।
अब बजार आइयो ठक्रक्क। मिक्लाजुङ एक आइतबारे बजार, आइतबारे यो रहेछ, थाहा हो नि। ल
बजार एरिया के भन्नु
अब यसो मान्छेहरू हेर्ने हो, अरू त के हेर्नु र। राम्रा राम्रा मान्छेहरू देखिन्छ कि भन्ने मात्रै हो। यहाँबाट हाम्रो
यहाँभन्दा उकालो जाने मलाई
गन्तव्य जाँगर चलेन।
अब लागेन बाटो त।
अब यो चाहिँ ठ्याक्कै आइतबारे बजार रहेछ, मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 1 पर्दो रहेछ। अनि हामी चाहिँ यो आइतबारे बजारदेखि अलि माथि आयौँ, अफरोड बाटो पनि सुरु हुँदो रहेछ। यहाँदेखि उँभो चाहिँ अब बाटो अप्ठ्यारो छ, यहाँदेखि माथि काला पानी यता माथि अनि उता इलाम जिल्ला छिर्छ, तर बाटो गाह्रो रहेछ, हामी जाँदैनौँ आज, यहीँबाट फर्किन्छौँ। अनि यता चाहिँ अब थुप्रै कुराहरू मैले सुने, यताबाट यता चाहिँ अर्को बाटो जाँदो रहेछ नि त उँभो जाने। अनि यहाँ परतिर चाहिँ त्यो ठुलो पहिरो पनि छ, त्यता अब कुनै दिन पुग्छु म। अनि त्यहाँ चाहिँ अब के छ भने त्यो एकै ठाउँबाट के भन्छ त्यो पहेँलो पानी बग्छ भन्ने कुरा सुनेको थिएँ यहाँ तलतिर खोलामा, त्यहाँ पनि कुनै दिन पुग्छु। भिडियो निरन्तर हेर्दै गर्नुहोला अनि च्यानलमा जोडिँदै गर्नुहोला अन्य थुप्रै भिडियोहरू हेर्नका लागि आउँदो दिनमा। अनि त्यो पहेँलो पानी बग्ने ठाउँमा चाहिँ एक दिन पुग्नु नै छ। त्यहाँ अब त्यो थुप्रै भिडियोहरू आउँदो दिन छ, भिडियोहरू हेर्नका लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। हामी चाहिँ अब फर्किन्छौँ यहाँबाट, हाम्रो साथीहरू पछाडि नै हुनुहुन्छ, आउँदै हुनुहुन्छ होला। हामी यहाँ तलतिर घुर्छौँ, यहाँभन्दा माथि चाहिँ जाँदैनौँ हामी आज। ल यहाँ साथी तयार परिसक्नुभयो तल। ल हाम्रो साथीहरू आइपुग्नु भयो, बसौँ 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 बसौँ, हाम्रो त्यो टोलीहरू आइपुग्नु भयो। ल ठ्याक्कै चाहिँ नि अब चाहिँ ल ल
छोडेर एक्लै कुद्नु बाटो हो बाइकमा।
अघि चाहिँ अब अघि चाहिँ अब
बाटो हो खुसीमा खुसी।
अघि चाहिँ अब ठ्याक्कै चाहिँ अघि साथीहरू बिहान बिहानै उठ्नुपर्छ केटा हो भन्दाखेरि 12 बजीसम्म सुत्छ। त्यस्तो छ, एकदम रमाइलो
सुरुमा भनेको ठाउँ चाहिँ त्यस्तै हो,
रमाइलो हुने रहेछ, एकदमै रमाइलो। हाम्रो ठुलो मान्छे आज चाहिँ अब सबैजना साथीहरूसँग
अटोले झनै तानेन नि मलाई।
यस्तो ठुलो मान्छे अनि अटोले गाह्रो परिहाल्छ नि। ल यता चाहिँ यो रमिते खोला होला हौ, यो पहिला रमिते खोला गाविस भन्ने सुनेको, ठ्याक्कै अहिले चाहिँ आइयो। के भएको, कोही कोही त्यहाँनिर रिसाएको कि के भएको त्यो
जाने कि जाने त
मान्छे रिसाएको होइन त,
हेर्नुपर्छ है अनुहार त यसो के भएको खास।
त्यतिको।
पुरा थम्बनेलमा अगाडि के भएको खास, गाडीले मातेको केही भन्दैन। पैसा कति बकेछ अलिअलि निकाल्दै गर्नुपर्छ यताबाट।
पैसा त यहाँ बाइकमा आउने हाल्यो।
अटोले, अच्छा अटोले मातेछ हाम्रो। अटोले मात्यो भन्दा चाहिँ गाह्रै छ है। ल अब अघि साह्रो साह्रो फुरफुर गरेर जानु खोज्ने मान्छे अटोले मात्यो अरे, फुरफुर गरेर आउनु खोज्दै थियो बिहान, अनि साह्रो साह्रो अटोले मातेछ बिचरा। के गर्ने अब, एकछिन घुम्नुहुन्छ होला हौ।
यता चाहिँ एकदमै खतरनाक घर बन्द रहेछ अचम्म।
अब यस्तै हो।
आज अलिकति मौसम चाहिँ नखुलेर मात्रै हो। रमाइलो। हामी चाहिँ अब अघि माथिको भिडियो हेरिसक्नुभयो, माथिसम्म पुगेको। अनि अब
यो हाम्रो सन्देश दाजु एकदमै खुसी भएर, तर त्यो सन्देश दाजु चित्त चाहिँ दुखेको थियो, यो बाइक पाएँ भन्दैमा कन्ट्याक्टै नगरिकन।
के भन्ने अब हाम्रो ए
होइन यार, मैले सोधेर आउनु पर्यो। सन्देश दाजु पनि जानुभएछ। दुःख लाग्यो तर सँगैको साथी त।
अनि हामीसँगै त हो। मेरो साथीहरू भट्टाउँदै भट्टाउँदै अटोमा बसेर भट्टाउँदै भट्टाउँदै आएछ। अनि
अलिकति बजार छ।
अब यता रमिते खोला होला यता सुनेको मात्रै।
यता परतिर पनि, यता पर होला नि, यता पर माथि।
अनि
यो त कहाँ जाने बाटो हो?
यो उता हो, उता कहाँनिरदेखि त उता त इलाम हो नि त, यही होला। एकदमै रमाइलो गाउँघरहरू, ऐतिहासिक घरहरू यता बाँकी रहेछ अझै पनि। यहाँ चाहिँ सुन्तला फलेको देखियो अरे। तल सुन्तला चाहिँ हुन हो।
त्यहाँ छेउमै जानु पनि बाटै त रहेछ। पाकेको भए चाहिँ हजुरहरू एउटा चाहिँ टिपेर कोसेलीहरू।
सुन्तला
खामा चाहिँ के लाउने,
यस्तो खामा लाएर घर बनाउने आइडिया आएछ।
घर बनाउने
अनि ल यहाँ तल पनि यस्तो अचम्मको खम्बा।
हामी अब त्यो रमितेको उयसमा गएर खिच्ने हो कहाँ फोटो त?
उहाँ मात्नु भयो अरे, तपाईँ अटोमा बस्ने बेला
ए भइहाल्छ।
तपाईँको खिचाएर आउने त्यहीँ त हो।
एउटा गाडी
गरेको फेरि मैले त मात्नु पऱ्यो त नि।
टाढो छैन।
सोचेको थिइनँ यति टाढो आउनुपर्छ भनेर।
आउनुपर्छ भनेर
यो चाहिँ हो, त्यो लाइन ठिक छ। आखिर आउनै गरेर आएको होइन,
आउने लाग्यो। अघि चाहिँ आउँ आउँ लागेर फुरफुर गरेको,
घरबाट पनि जाउँ जाउँ लागेको, यहाँ आएपछि चाहिँ अलिकति
बित्थामा आएँ।
खर्च भयो।
तपाईँको भ्लगमा धेरै भ्युज आउने भनेको यता उ देखाइदिनु।
सोचेको थिइनँ यस्तो हुन्छ भनेर।
मेरो कम्तीमा पनि 1500 खेर गयो, तर अटोले मात्यो।
मलाई त 1500 त सामान्य पो लाग्यो, बिचरा यस्तो बाटो रहेछ।
थपिदिनु नि त।
गाह्रो छ बिचरा।
मायै लाग्दो अटो त धुरुमुरु गरेर।
अनि
तर तल त्यो बाटो
यहाँ लाग्यो,
किया लागेछ अरे नि, सफा
लिनु पऱ्यो परेन।
के बस्यो
गर्दै।
परेन नि।
सुनिल, तिम्रो पनि खिया बस्यो पेनमा। Hello hello hello.
डाँडा काँडा पहाडको सन्देश बोकी ल्यायो, सबै जाति संस्कृतिको भाषा बोल्दै आयो। माटोको सुगन्ध बोकेर मनमा नै मुस्कायो, दूरीहरू पार गर्दै घर घरै छायो। प्रकृतिको रङसँग संस्कृतिको ढङ्गसँग एउटै धुनमा मन जोड्दै आयो। सन्देश आयो सन्देश, मनभरि सन्देश, सन्देश आयो सन्देश, हाम्रो साझा सन्देश। प्रकृति र संस्कृति सुन्दरै चिनायो, संसारभरि उज्यालो बनाई सन्देश आयो।
हिमालको सेतो छाया, तराईको हरियाली, पहाडको कठोरता फुलेको छ फुर्सदली।
हावा जस्तै शीतल बतास सरी आयो, जुनी जुनी जोगिने पहिचान सँगै आयो।
ढुङ्गा फुल र खोल्सी नाचे एउटै बोली, वेशभूषा गीत
छ कथा हाम्रो, रङ्ग र रसको मेलले झनै गहिरो पारो।
हातमा हात मिलाउँदा दूर पनि नजिक भ्यो, सबैको भाषा एउटै, दिलको बाटो खुल्यो।
सन्देश आयो सन्देश, मनभरि सन्देश, सन्देश आयो सन्देश, हाम्रो साझा सन्देश। प्रकृति र संस्कृति सुन्दरै चिनायो, संसारभरि उज्यालो बनाई सन्देश आयो। हिमाल पहाड तराईको सन्देश बोकी आयो।
शीतल बतास सरी सन्देश आयो।
यो होटलमा आउन सक्नुहुनेछ हजुरहरू। एकदमै रमाइलो राम्रो ठाउँमा न्यू रमिते स्काई न्यू होटल आउन सक्नुहुनेछ। अनि हामी चाहिँ यहाँ ठ्याक्कै बस्यौँ। अनि यतापट्टिको दृश्य यस्तो छ तराईतिर देखिने। अनि यहाँ चाहिँ यो सोलर हाउस रहेछ, यहाँ चाहिँ बिजुली उत्पादन हुन्छ होला भन्छु म, के हो थाहा छैन। ठ्याक्कै हामी साथीहरू पनि जाँदै हुनुहुन्छ अगाडि। अब हामी चाहिँ फर्किन्छौँ यहाँबाट। यो चाहिँ मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 1 रमिते बजार, रमिते होइन आइतबारे बजार, रमितेको आइतबारे बजार। ल हामी चाहिँ अब फर्किन्छौँ यहाँबाट तलतिर। अब ल हामी चाहिँ रमितेको यो आइतबारे बजारबाट फर्किँदैछौँ है। अब चाहिँ ओह्रालो झापातिर। मलाई झारिरहेको छ होला आज,
तर
टेक्ने ठाउँ पनि छैन। सरर यसरी घुम्दाखेरि मलाई फरर बनाइराख नि।
त्यसरी धेरै बोबो बस्नु र दाजु, त्यो खुट्टा गलेर पुरा धुनाउँदा धुनाउँदा
अन्त
तल दुईजनालाई बाइक।
ल